टाइपका क्वेसन एनालोजी भित्रबाट आउने भयो। अब यो सिरिज भन्ने बित्तिकै यो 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 पछि यो आउँछ, यो पछि यो आउँछ, यो पछि यो आउँछ, यो पछि यो आउँछ भने यसपछिको क्रममा कुन आउँछ भन्ने क्वेसनहरू चाहिँ त्यो सिरिजसँग सम्बन्धित क्वेसनहरू हुने भयो। यसमा सबभन्दा पहिले हामीले हेर्नुपर्ने भन्ने कुरा नम्बरलाई ध्यान दिनुपर्छ, नम्बरलाई ध्यान दिनुपर्छ। त्यसपछि तिनीहरूको पोजिसनलाई ध्यान दिनुपर्छ, पोजिसन कहाँ छ। त्यसपछि तिनीहरूको रोटेसनहरू हुनसक्छ, रोटेसनलाई तिनीहरू बिचको ग्याप जस्ता कुराहरू, ग्याप पनि कहिलेकाहीँ ग्यापको आधारमा पनि क्वेसन खोज्नुपर्ने हुन्छ, रोटेसन हेर्नुपर्ने हुन्छ, क्लकवाइज एन्टी क्लकवाइज कतातिर रोटेट भइरहेको छ ती कुराहरू हेर्नुपर्छ। अनि सबभन्दा पहिले त नम्बरलाई नै ध्यान दिनुपर्छ, पहिलो कुरा नम्बरलाई नै ध्यान दिनुपर्छ। फिगरभित्र जतिवटा एलिमेन्ट्सहरू हुन्छन् तिनमा भएका नम्बरहरूलाई ख्याल गर्नुपर्छ। जस्तो सुरुमा हेऱ्यो भने सबै के छन् त, डट मात्रै छन्, क्रसवाला सिम्बल छैन। भनेपछि 4 8 12वटा। अब यहाँ के भयो, 1 2 3 4 5 6 7 8 9 10, 10वटा डट भनेपछि माइनस 2 डट, दुईटा डट माइनस भयो, एउटा फेरि क्रस थप्यो, एउटा क्रस थप भयो, एक क्रस थप, यस्तो भएको छ। यो पछि हेर्नुभयो भने फेरि के भयो, 1 2 3 4 5 6 7 8 9 10वटा थिए, 1 2 3 4 5 6 7 8, दुईटा फेरि घट्यो, एउटा थप्यो, दुईटा डट घट्दै गएको रहेछ, एउटा त्यो क्रसवाला सिम्बल थपिँदै गएको रहेछ। यही रुल अनुसार अब यसपछि के हुन्छ भन्दाखेरि 1 2 3 4वटा डट छन्, अब दुईटा घट्दा कति बाँकी, दुईटा डट मात्रै बाँकी रहने भए, दुईटा डट। अब 1 2 3 4 चारवटा यो क्रस सिम्बल छ भने एउटा थपिँदा कति हुने भयो, 5वटा। त्यसको अप्सन कहाँ भेटिन्छ, अप्सन सीमा भेटिन्छ। त्यस कारण यो चाहिँ आन्सर हुन्छ। त्यही भएर नम्बरलाई हामीले ध्यान दिनुपर्छ सबभन्दा पहिले, अरू कुरा भन्दा पनि नम्बरलाई नै हेर्नुपर्छ। ओके, अब यसमा नम्बर हेर्ने कुरा भएन, नम्बर के त भन्दा नम्बरको आधारमा आन्सर आउने टाइपको भएन। यसमा रोटेसनै हेर्नु, कता घुमिरहेको छ, यो बाहिरपट्टिको एरो कति स्टेप घुम्दै हिँडेको छ, अर्को भित्रपट्टिको यो जुन लाइन भनौँ यो कसरी घुमेको छ, त्यही कुरा हेर्नु पर्यो होइन। योबाट यो सुरु भयो भनेपछि अब यसलाई घुमाउनु पर्यो पहिला बाहिरको एरो। बाहिरको एरो तपाईँले यस्तो फिगरमा एउटा के ध्यान दिनुहोस् भने यसलाई 3 स्टेप मान्नुहोस् क्या। पहिलो स्टेप यो कर्नर, दोस्रो स्टेप बिचको, तेस्रो स्टेप यो कर्नर। कुनै चित्र बिचमा छेउमा फेरि बिचमा हुँदै जान्छ भने तपाईँले यसरी स्टेप तपाईँले सम्झिन सक्नुहुन्छ, एक स्टेप जाँदा यहाँ गयो, अर्को एक स्टेप यहाँ भनेर त्यसरी हेर्नु होला। यो यहाँ आइपुग्दा कति स्टेप यसले दूरी पार गर्यो भन्नुहोस् त, एक स्टेप यहाँ, दुई स्टेप यहाँ, दुई स्टेप कतापट्टि, यो फेरि क्लकवाइज एन्टी क्लकवाइज त जान्नु, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज घडीको सुई घुम्ने दिशा त होइन नि, यो उल्टो दिशा, दुई स्टेप एन्टी क्लकवाइज घुम्यो। भित्रको हेर्नुहोस् त, भित्रको जुन लाइन छ यो यहाँनिर आइपुग्यो भनेपछि एक स्टेप हो, एक स्टेप क्लकवाइज घुम्यो, एक स्टेप क्लकवाइज। त्यसपछि योबाट यो हेरौँ त, फेरि यहाँनिर आउँदा एक स्टेप, यहाँनिर आउँदा दुई स्टेप, यो भित्रको फेरि दुई स्टेप, दुई स्टेप क्लकवाइज घुमेको रहेछ। यो चित्र यहाँनिर आउनु भनेको त एक स्टेप बिचमा मान्नु पऱ्यो, अर्को स्टेप यहाँ मान्नु पऱ्यो, दुई स्टेप। एरो यहाँ थियो, यहाँ गयो भनेपछि के भयो, यो एक स्टेप हो, एक स्टेप एन्टी क्लकवाइज लेन्थ। अब यहाँ दुईटाबाट तपाईँले एउटा जनरलाइजेसन गर्नु पऱ्यो कि यसलाई, ए भनेपछि एरो सुरुमा दुई स्टेप, त्यसपछि एक स्टेप, अर्को भित्रको चित्र चाहिँ सुरुमा एक स्टेप पछि दुई स्टेप, त्यसरी घुम्दै गएको रहेछ भनेर चाहिँ हेर्नु पर्यो। अब यो पछि हेर्नुहोस् त, यो पछि फेरि एरोको दुई स्टेप घुम्ने पालो, दुई स्टेप घुम्दै यहाँ आइपुग्यो होइन। भित्रको चित्रको कति घुम्ने पालो, एक स्टेप घुम्ने पालो, त्यही भएर यहाँ आइपुग्यो। यसपछि फेरि एरो चाहिँ एक स्टेप मात्रै घुम्यो, यो भित्रको चित्र चाहिँ दुई स्टेप घुम्यो। अब कसको पालो, एरो कति स्टेप घुम्ने पालो, एरो दुई स्टेप घुम्नु पर्यो। यहाँ भएको एरो दुई स्टेप घुम्दाखेरि यहाँनिर आइपुग्यो, एरोको सिद्धियो। भित्रको चित्र कति घुम्नुपर्छ, एक स्टेप, एक स्टेप घुम्दाखेरि यो यहाँनिर आउने भयो भनेपछि एरो तलपट्टि फर्केको, यो भित्रको लाइन यहाँनिर भएको कहाँ छ, अप्सन सीमा छ, अप्सन सीमा छ। त्यसकारण खालि के हेर्ने त भन्दा कति स्टेप भित्रका या बाहिरका ती चित्रहरू चाहिँ घुम्दै गएका छन्, एन्टी क्लकवाइजतिर या क्लकवाइजतिर कसरी घुमिरहेका छन् भन्ने कुरालाई हेर्नु पर्यो। ल अब यसमा हेर्नुहोस्, अब यसमा के गर्ने त भन्दा यसमा चाहिँ नम्बरै हेर्नु, सबभन्दा पहिले त नम्बर नै हेर्नु, नम्बर हेर्नुहोस् त, 3 2 5, पाँचवटा त यहाँ पनि पाँचवटै छन्, सबैमा 5। नम्बरको आधारमा घट्दै गएको या बढ्दै गएको होइन रहेछ। अब के गर्यो भन्दा यहाँ अब यिनीहरूको सबै यो साइडतिर फर्केका थिए, बायाँतिर। अब चारवटा बायाँ फर्के, एउटा दायाँ फर्क्यो, अब फेरि तिनवटा बायाँ फर्के, अर्को दायाँ फर्क्यो। भनेको मतलब के भयो त भन्दा एउटा एउटा पालै पालो एक एकवटा चाहिँ बायाँतिर फर्किँदै गएको रहेछ। यो पछि के होला त, अब यो पछि पाँचवटै अब कता फर्किनु भयो त, यता हाम्रो दायाँ साइडतिर फर्किनु भयो। पहिला हाम्रो यो दायाँ साइड भयो नि त, हाम्रो दायाँ साइडतिर पाँचवटै फर्केको हुनु पर्यो। त्यस्तो अप्सन कहाँ छ, त्यस्तो अप्सन बीमा छ। ओके, अब यो हेरौँ। अब यसमा के भयो, सुरुमा नम्बरलाई ख्याल गर्ने, यसमा एउटा लाइन थियो, यसमा अर्को एउटा लाइन थप्यो, दुईटा भयो, यसमा फेरि अर्को थप्यो, तिनवटा लाइन भयो, एउटा दुईटा तिनवटा चारवटा लाइन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लाइन। अब कतिवटा लाइनले बनेको चित्र आउनु, छवटा। अप्सन हेर्नुभयो भने सबैमा छवटा छ, सबैमा छवटा छ नि। त्यस कारणले अब सबैमा छवटा भए मध्ये अब यो हो कि यो हो कि यो हो भन्ने कुरा कसरी थाहा पाउने भन्दै गर्दा सुरुको लाइन कस्तो थियो भन्दा यतापट्टि इन्क्लाइन थियो, अथवा यो भनौँ न कुन साइडतिर, हाम्रो बायाँ साइडतिर ढल्किएको थियो, यो बायाँ ढल्क्यो, फेरि अर्को थपेको दायाँ ढल्क्यो, पालै पालो बायाँ र दायाँ ढल्किएका लाइनहरू चाहिँ थपिँदै गएका रहेछ, त्यही बुझ्नु पर्यो।
त्यसो भएपछि यो लास्टतिर हेर्नु पर्यो, सुरुमा चाहिँ दायाँ ढल्केको लाइन थियो, अनि बायाँ ढल्केको लाइन थपिँदा यस्तो सिम्बल बन्यो लास्टमा, योबाट यो बन्दै गर्दा। भनेपछि अब कता ढल्किनु पर्यो त? हो यतापट्टि होइन, किनकि लास्टमा थपेको लाइन भनेको यता फर्केको लाइन हो, यता ढल्केको लाइन छ भनेपछि यसपछि थपिने लाइन त अर्को साइडतर्फ ढल्केको हुनु पर्यो। भनेपछि सुरुमा यस्तो भएको, सुरुमा यो, लास्टमा यसरी ढल्केको वाला कहाँ छ हेर्नुहोस् त? फर्स्ट सेकेन्ड, ओके लास्टमा छैन, लास्टमा यो अप्सनमा एउटा लाइन यता इन्क्लाइन, अर्को यता इन्क्लाइन भएको हो। त्यसरी कता इन्क्लाइन भएको थपिँदै गएको छ भन्ने कुरालाई पनि हेर्नु पर्यो यहाँ। ओके, अब यहाँनिर ओके, अब यहाँ सबभन्दा पहिले नम्बर काउन्ट गर्नुहोस् त, घट्दै गएका छन् कि बढ्दै गएका छन् कि त्यसलाई ख्याल गर्नु। 1 2 3 4 5 6वटै भित्रका ती विभिन्न सेपहरू छन्, ती छवटा अर्कोमा आउँदा पनि छवटा, लास्टसम्मै आइपुग्दा छवटा छन् भनेपछि यिनीहरू थप्ने बढ्ने भएको रहेनछ, घट्ने थपिने भएको रहेनछ। खालि के भएको छ भन्दा पोजिसन चाहिँ चेन्ज भएको छ। सुरुमा प्लस यहाँनिर थियो, अब त्यसपछि यहाँ पुगेको छ भनेपछि यसले एक स्टेप दुई स्टेप अथवा भन्नुहोस् यो कर्नरमा यतापट्टि सर्यो, यो प्लस सुरुमा प्लस मात्रै सरेको छ होइन, सुरुमा प्लस मात्रै, अरू जहाँको तै छन्। दोस्रो स्टेपमा जाँदै गर्दा यो प्लस पछिको माइनस त्यहाँ पुगेको छ, माइनस सर्यो अरू जहाँको त्यही। तेस्रो स्टेपमा जाँदा त्यसपछिको त्रिभुज यहाँ यो ठाउँमा गयो, चार स्टेपमा जाँदा त्रिभुज पछि आउने यो स्क्वायर गयो। अब यसपछि चाहिँ यो कुन चाहिँ चित्र सर्ने पालो होला, यो कालो डट होइन, ब्ल्याक डट चाहिँ अब सरेर यहाँनिर पुगेको हुनु। त्यसको अप्सन कहाँ छ? ब्ल्याक डट सरेर यहाँ पुगेको त एउटा अप्सन यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब यसमा अर्को ध्यान दिनुपर्ने कुरा के हो भने अरूको पोजिसन चेन्ज हुनु भयो, त्योभन्दा अगाडिका जुन चित्रहरूको पोजिसन प्लस माइनस त्रिभुज स्क्वायर यो क्रममा हुनु पर्यो, प्लस माइनस प्लस माइनस त्रिभुज स्क्वायर अनि यहाँ फेरि यो मिलेन भनेपछि अब हेर्नुहोस् त प्लस माइनस त्रिभुज स्क्वायर कालो डट भनेपछि त यहाँनिर बल्ल होइन, त्यही भएर अगाडिका चित्रहरूको त चेन्ज हुनु भएन नि, हो त्यो खोज्नु पर्यो, अगाडिका जस्ताको तस्तै हुनु पर्यो यहाँसम्म। त्यसपछि के आएको हुनु पर्यो भन्दा यो कालो डट चाहिँ सरेर यहाँनिर आएको हुनु पर्यो, यही कुरा खोज्नु पर्यो। ओके, हेर्नुहोस् है, हेर्ने मात्रै हो अब यो के हो र अरू होइन, हेर्ने अब्जर्भ गर्ने, त्यसको आधारमा आन्सर खोज्ने। आन्सर खोज्दा के गर्यो भन्दाखेरि कसरी यी चित्रहरू अर्को स्टेपमा जाँदै गर्दा सरेका छन् भन्ने कुरालाई ध्यानपूर्वक हेर्दा के देख्यौँ भन्दा एक एकवटा चित्र सर्दै गएका रहेछन्, त्यति मात्रै त रहेछ यसको रुल। रुल पत्ता लगाउनु पर्यो, के रुलको आधारमा यो यसपछिको फिगर आइरहेको छ भन्ने कुरा खोज्नु पर्यो। ओके, यसमा त सुरुमा अब यसको हेर्नुहोस् त, माथि कालो डट छन् सबै, तल कालो सेतो छ। अब एउटा चेन्ज भयो यहाँ, यसपछि आउँदा एउटा तल माथि एउटा चेन्ज भयो, यसमा दुईटाको चेन्ज भयो, यसमा तिनवटा कालो चेन्ज भयो, यसमा कालो डट तल चारवटा माथि, अब पाँचवटै कालो डट चाहिँ तल पऱ्यो, सेतोवाला माथि भएको हुनु पऱ्यो। त्यस्तो अप्सन कहाँ छ? त्यस्तो अप्सन लास्टमा छ, सिद्धि होइन। यस पाँचौँ नम्बरको चित्रमा त्यो खालको भेटिन्छ। ल अब यो ल यसलाई ध्यान दिनुहोस्, सुरुमा के छ? सर्कल छ, सर्कलभित्र अर्को एउटा चित्र बन्यो त्रिभुज, फेरि त्यसपछि चाहिँ यो त्रिभुज चाहिँ बाहिर निस्क्यो, सर्कल हरायो। त्यसपछि के भयो? त्रिभुज अलि ठुलो भयो, भित्र फेरि अर्को स्क्वायर आएर थप्यो। त्यसपछि के भयो? बाहिरको त्रिभुज चाहिँ हरायो, भित्रको स्क्वायर बाहिर निस्क्यो। अब के होला? अब बाहिर चाहिँ ठुलो एउटा स्क्वायर त बन्ने नै भयो, त्यसभित्र के हुन्छ भन्ने कुरा हो क्या। त्यसभित्र के हुन्छ? त्यसभित्र के हुन्छ त? हो हो हो, अब यहाँभित्र अब यो वर्गभित्र यसमा वर्गै छ होइन, वर्गभित्र त्रिभुज पनि छ, वर्गभित्र पाँचवटा भुजाले बनेको चित्र पनि छ, वर्गभित्र सर्कल पनि छ। भनेपछि एउटा स्क्वायरभित्र धेरै दिएको छ अप्सन, त्यो मध्ये कुन चाहिँ अप्सन राइट हुन्छ भनेर हेर्दै गर्दा यहाँ हेर्नुहोस् त, यो त्रिभुज यहाँसम्म देखिएको छैन, त्यसपछि यहाँनिर यो त्रिभुजभित्र परेको स्क्वायर योभन्दा अगाडि देखिएको छैन, भनेपछि यहाँ यो स्क्वायरभित्र बन्ने चित्र योभन्दा अगाडि देखिएको हुनु हुँदैन। योभन्दा अगाडि देखेका भनेको सर्कल पनि देखिएकै छ, आइसक्यो त्यो चित्र, त्रिभुजको चित्र पनि आइसक्यो, यो वर्गको चित्र पनि आइसक्यो, भनेपछि त्योभन्दा बाहेकको चित्र चाहिँ कुन छ त? हो, यो 4 नम्बरमा भएको चित्र छ, यो 4 नम्बरको चित्र चाहिँ फरक चित्र छ, त्यो भित्र बन्ने चित्र चाहिँ अगाडि नआएको चित्र बन्दै गएको रहेछ। त्यही भएर भित्र बन्यो भन्ने मात्रले पनि हुँदैन कि कस्तो चित्र बनेको छ त, त्यो कुरालाई पनि हेर्नुपर्ने हुन्छ। त्यसको आधारमा अगाडि यहाँ त्रिभुजभित्र चतुर्भुज किन बन्यो त भन्दा यहाँनिर फरक चित्र बन्यो, अथवा कहिलेकाहीँ के हुनसक्छ त्रिभुजभित्र चतुर्भुज, चतुर्भुजभित्र पञ्चभुज, त्यो हुन सक्थ्यो, लाइनवालाले बनेको भए यहाँ पनि त्यस्तै भएको भए त्यो क्रमले पनि बढ्दै गएको चाहिँ हुन सक्थ्यो। ओके, अब यो अर्को, अब यहाँनिर के छ हेरौँ त यो चित्रमा। आन्सर त यसको पहिल्यै भइसकेछ, ओपन भइसकेछ, ठिक छ, तर यसको तरिका त सिक्नु पर्यो के हो भनेर। अब यहाँनिर हेर्नुहोस् त, चित्रहरू सेम छन् कि छैनन् सुरुदेखि लास्टसम्म जाँदै गर्दा हेर्नुहोस् त सेम छन्। यहाँ जे छ यो चारवटा चित्र यहाँसम्म आउँदाखेरि पनि त्यही छ, चित्रमा फेरबदल छैन। त्यसो भए यिनीहरूको पोजिसनमा त चेन्ज छ। पोजिसन अघि जस्तो अलिक सजिलो छैन क्या, यो यहाँ जाने त्यसपछि यहाँ आउने त्यस्तो खालको पनि छैन। अब अलिकति यो कुन कता भन्ने हामीलाई छुट्याउन अलिक गाह्रो छ। यो अवस्थामा हामीले के गर्नुपर्छ भन्ने एउटा तरिका सिकिराख्नुहोस्। यो अवस्थामा हामीले यसलाई नम्बरिङ गर्नुपर्छ, एउटा दुईटा तिन चार नम्बर हो। यसरी चित्रलाई नम्बरिङ गर्नुभयो भने तपाईँलाई अलिकति त्यसले सजिलो बनाउँछ। अब यो चित्र दोस्रो स्टेपमा जाँदा 1 र 3 चेन्ज भएछ, 2 र 4 फेरि जहाँको तै, 2 र 4 जहाँ, यो 2 र 4 सेम छ, 1 र 3 को चेन्ज भएको छ। अनि अर्को यो साइडमा थियो, यो कर्नरमा थिए यी लाइनहरू सरेर कहाँ पुग्यो, बिचमा गयो। यहाँ दुईटा फेरबदल छ। त्यसपछि यहाँ बिचमा भएको चित्र अब सरेर फेरि कहाँ गयो, अर्को साइडतिर पुग्यो। अब यहाँ चित्रमा कसरी चेन्ज आयो, यो कति नम्बर चित्र हो, यो 3 नम्बर चित्र हो। यो कति नम्बर हो, यो 1 नम्बर चित्र हो। अब 3 र 1 फेरि जहाँको त्यहीँ रह्यो, चेन्ज केमा आयो, स्क्वायर र यसमा आयो, भनेपछि 4 र 2 मा के आयो, चेन्ज आयो। हो, यो रुलले चेन्ज भएको रहेछ। त्यही भएर यस्तो खालको अलिकति हामीलाई अलिकति अप्ठ्यारो पर्ने खालको तिनीहरूको पोजिसन एक्सचेन्ज भइरहेको छ भने हामीले सुरुमा चित्रलाई नम्बरिङ गर्ने, कुन चित्रलाई 1 2 3 4 यसरी नम्बर गरेपछि कति नम्बरका चित्रहरू फेरबदल भइरहेका छन् भन्ने हेर्नलाई हामीलाई सजिलो हुन्छ। त्यसैले यो तरिका चाहिँ सिकिराख्नुपर्छ। यसपछि के गर्यो भन्दा यो कर्नरबाट सरेर यो कर्नरमा आइपुगे। अब यहाँनिर के भयो भन्दा 3 र 2 सेम छ, 4 र 1 यहाँनिर आइपुग्दाखेरि के भयो भन्दा पल्लो छेउबाट ओल्लो छेउमा सर्दाखेरि उस्तै कुनै चेन्जै भएको छैन, यो र यो त सेम छ, भनेपछि यो र यो सेम भएको रहेछ, यहाँ चेन्ज हुँदो रहेछ है यो अवस्था, यो बुझ्नु। यसपछि अब बिचमा गयो, त्यसपछि बिचमा गयो, बिचमा जाँदाखेरि फेरबदल के के को बिचमा आयो, 1 र 3 चाहिँ फेरिए, 4 र 2 सेम रह्यो, 4 र 2 सेम रह्यो, 1 र 3 फेरिए, 2 र 4 सेम भयो। भनेपछि यो टाइपको यहाँनिर आइपुग्दाखेरि फेरि त्यही रिपिट भयो कि, त्यही रिपिट भयो। अब यसपछि के आउला भन्नको लागि यसपछि चाहिँ यो जस्तै छ भनेपछि यसपछि आउने चित्र यो जस्तै हुन्छ, सिद्धि त्यति त हो। अथवा यसलाई हेर्ने हो भने अबको पालोमा कुन कुन चेन्ज हुन्छ, क्रम थियो तिनीहरू त्यसमै आइपुग्ने भयो। भनेको एक यो यस्तै चित्र खोज्नु पऱ्यो, 1 2 3 4 भएको अप्सन 3 मै छ होइन। यसरी कुरा हुन्छ। यहाँ म एकचोटि फेरि भन्नु, यस्तो अवस्थामा हामीले के गर्ने भन्दा सबभन्दा पहिले चित्रहरूलाई नम्बरिङ गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा तरिका सिक्नु पऱ्यो। नम्बर गरेपछि पहिलो स्टेपबाट दोस्रो स्टेपमा जाँदै गर्दा के हुन्छ भन्दाखेरि कहाँ कहाँ भएका चित्रहरू चेन्ज भए, कहाँ भएका भएनन् भन्ने कुरा हेर्नलाई हेरेमा 1 चेन्ज भइसक्यो, 1 यहाँ पुगेको छ, 3 फेरि 1 भएको ठाउँमा आएको छ, त्यस कारण यो 3 नम्बर चित्र हो नि त, हो 3 नम्बर यहाँ आयो, 1 नम्बर यहाँ पुग्यो। 2 र 4 फेरि कहाँ छ, 2 र 4 जहाँको तै छ। दोस्रो स्टेपमा जाँदै गर्दा के भयो फेरि 3 र 1 जहाँको तै छन्, 2 र 4 चाहिँ चेन्ज भयो। भनेपछि पालै पालो 1 र 3, 2 र 4, 1 र 3, 2 र 4 ले पालै पालो चेन्ज गर्दै गएका रहेछन् पोजिसन, त्यति गरेको। अब यसपछि के आउँछ भन्नलाई यसपछि यसभन्दा जस्ट अगाडि 1 र 3 ले पोजिसन चेन्ज गरेका थिए, भनेपछि 1 र 3 जहाँको तै रहने भए। अघि पोजिसन चेन्ज गर्न बाँकी रहेका 2 र 4 थिए, तिनीहरूले आफ्नो पोजिसन चेन्ज गर्ने भयो, त्यति गरेको त हो। त्यो गर्दाखेरि हाम्रो अप्सन 3 आन्सर हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् त, अब यहाँ बढ्दै गयो नि कोठाहरू 1 2 3, 1 2 3 4, 1 2 3 4 5। सबभन्दा पहिले नम्बरतिरै हामी ख्याल गर्नुपर्छ। 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 भनेपछि अब यसपछि आउने 8वटा चाहियो, 8वटा कोठाहरू भएको। 8वटा कोठा हेर्नुभयो भने 1 2 3 4 5 6 7 8, यसमा पनि 8 9 10, यसको धेरै छ। 1 2 3 4 5 6 7 8, यसमा पनि 8वटा छन्। फेरि 1 2 3 4 5 6 7 8, यसमा पनि 8वटा छन्। अब हामीलाई समस्या पार्यो, 8वटाले मात्रै भएन। अब के ध्यान दिनु पर्यो भन्दाखेरि यो 3वटा भित्र कोठा बन्दै गर्दा यो बाहिरको लाइन कतिवटाले बनेको छ, 3वटाले बनेको छ। अब त्यसको सेपमा पनि ध्यान दिनु पर्यो भयो, त्यसको खालि भित्रको कतिवटा कोठा भन्नेले मात्रै आन्सर आयो, कस्तो सेपको चित्र हो भन्ने कुरालाई पनि ध्यान दिँदाखेरि 4वटा भित्र कोठा छन्, बाहिरको चित्र पनि 4वटा लाइनले बनेको छ। 5वटा भित्रपट्टि ती विभिन्न पार्ट्सहरूमा बाँडिएको छ, बाहिरको चित्र पनि 1 2 3 4 5वटाले बनेको छ। अब त्यस्तो चित्र खोज्नु पर्यो जुन चित्र भित्र पनि 8वटा पार्ट्सहरू हुनु पर्यो, बाहिर पनि त्यो चित्र फेरि 8वटा लाइनले बनेको चित्र हुनु पर्यो। यसमा हेर्नु भने 8वटा भाग त भए, तर यो चित्र कतिवटा लाइनले बनेको भयो हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा मात्रै लाइनले बनेको चित्र रहेछ नि त, त्यस कारणले यो भएन। अब त्यस्तो अप्सन कहाँनिर भेटिन्छ हामीले, 8वटै लाइनले बनेको 1 2 3 4 5 6, ओके, यो यसमा पनि 8वटा भुजा छन्, 1 2 3 4 5 6 7, यसमा 1 2 3 4 5 6 7 8। ओके, लास्टको चित्रमा के छ भने त्यो लाइनले 8वटै लाइनले बनेको चित्र पनि 8वटा लाइनले बनेको छ, सँगसँगै भित्रको भाग पनि 8वटै छन्। ओके, अब यो च्याप्टर सकेपछि हामी एकछिन ब्रेक गर्छौँ। ल अब यो अब यहाँनिर के गरेको छ, यो रोटेसनै हेर्नु पर्यो, यहाँनिर रोटेसन गर्नु पर्यो। अब योबाट यो यहाँनिर अलिक त्यहाँबाट बुझ्न, यहाँ डट हो, यो चाहिँ एरो जस्तो है, एउटा एरो जस्तो छ, यहाँ एउटा डट छ।
अब यसमा त रोटेसनै हेर्ने, कति कता घुम्यो त कति स्टेप भन्ने कुरा। यो एरो चाहिँ यहाँनिर आइपुगेको छ भनेपछि कति स्टेप घुम्यो? एक स्टेप, दुई स्टेप, दुई स्टेप के त दुई स्टेप क्लकवाइज। अब यो डट चाहिँ यहाँनिर आइपुग्यो भनेपछि एक स्टेप, एक स्टेप के क्लकवाइज हो कि एन्टी क्लकवाइज हो? क्लकवाइजै हो, क्लकवाइजै हो भनेको सुई त यसरी घुमिरहेको हुन्छ नि त, क्लकवाइजै भयो, यहाँ आइपुग्यो। अब यसपछि के गर्यो भन्दा यो एरो चाहिँ यहाँनिर यहाँ पुग्यो, एक दुई स्टेप, दुई स्टेप क्लकवाइज अनि डट चाहिँ एक स्टेप एन्टी क्लकवाइज। अब सबै त्यही होला भन्नु पऱ्यो। यहाँबाट दुई स्टेप जाँदाखेरि कहाँ पुग्यो एरो? एरो यहाँ आइपुग्यो होइन, एक दुई, दुई स्टेप ठिक छ, दुई स्टेप क्लकवाइज घुम्यो, डट एक स्टेप, फेरि एक दुई स्टेप बाहिर के अरे एरो एक स्टेप डट। अब दुई स्टेप एरो घुम्नु पर्यो, यहाँ आइपुग्नु पर्यो एरो, एरो सेपको चित्र चाहिँ यहाँ आइपुग्नु पर्यो, दुई स्टेप घुमेर डट त जम्मा कति घुम्छ? एक स्टेप। त्यस कारण एक स्टेप घुम्दाखेरि कहाँ हुन्छ भन्दा त्यस्तो सेप। यहाँ पार्ट सेकेन्ड पार्ट चाहिँ हामी यो फिगर म्याट्रिक्स टाइपका यस्ता क्वेसनहरू चाहिँ हामी अर्को भागमा।